नमस्कार, नेशनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म Usha Thame. News of the day सुरु गरौं दिनभरका खबरहरूबाट। प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले विरोधीहरूले एमाले र नेपाली कांग्रेसको सहकार्य भड्काउन प्रयास गरिरहेको बताउनु भएको छ। आइतबार काठमाडौँमा पार्टी निकट अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरा सोबियुको 24औं राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अहिले एमाले सरकारको नेतृत्व गरिरहेको र कुनै पनि समयमा नेतृत्वमा नरहन सक्ने बताउनुभयो। अब 13 महिनापछि फेरि नेपाली कांग्रेसलाई नेतृत्व सुम्पिने दावी गर्नुभयो। उहाँले एमालेको उद्देश्य मिसन 2084 रहेको र यो अन्यल र अमूर्त कुरा नरहेको जिकिर गर्नुभयो। मिसन 2084 भनेको नेकपा एमाले जस्तो राष्ट्रिय शक्तिलाई, देशभक्त शक्तिलाई निर्णायक राष्ट्रिय शक्तिको रूपमा स्थापित गर्ने मिसन भएको बताउनुभयो।
हाम्रो उद्देश्य मिसन 84 यो कुनै अन्यलको अमूर्त कुरा होइन। मिसन 84 भनेको नेकपा एमाले जस्तो राष्ट्रिय शक्तिलाई, यो देशभक्त शक्तिलाई निर्णायक राष्ट्रिय शक्तिको रूपमा विकास गर्ने। यो राष्ट्रिय शक्ति त छँदैछ, तर यसलाई निर्णायक राष्ट्रिय शक्तिको रूपमा विकास गर्नुपर्दछ मिसन 84बाट। त्यस उद्देश्यका साथ हामी अगाडि बढिरहेका छौँ। हाम्रा विरोधीहरूले, प्रतिक्रियावादी शक्तिहरूले अनेक प्रकारका जाल झेल गरेर सहकार्य गरिरहेको नेपाली कङ्ग्रेसलाई मिसन 84 भनेको छ, कङ्ग्रेसलाई सिद्ध्याउँछु भनेको छ, बहुमत ल्याउँछु भनेको छ भनेर खेल्न खोज्छन् यहाँभित्र। तर नेपाली कङ्ग्रेसले पनि बहुमत ल्याउँछु भन्छ हामीसँग सहकार्य गर्दा गर्दै पनि, र हामी पनि भन्छौँ बहुमत ल्याउँछौँ। कसले ल्याउँछ त्यो आफ्नो ठाउँमा होला, तर बहुमत ल्याउने दाबी हरेकले गर्छ। यतिसम्म कि प्रचण्ड त उहाँ 84 सालको जस्तै लहर आइसक्यो भनेर के सपना के सपना देखिरहेका छन् भने हामी त वास्तवमै एउटा मजबुत राष्ट्रिय शक्तिको रूपमा छौँ, सबभन्दा लोकप्रिय पार्टीको रूपमा छौँ।
पूर्व राष्ट्रपति भण्डारी पार्टीको जिम्मेवारीमा फर्कने समाचार बाहिरिरहेको बेलामा नेकपा एमालेका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री ओलीले फलाना आउने अरे भन्दै फिजाइएका भ्रममा विश्वास नगर्न आग्रह गर्नुभयो। उहाँले गुट नै बनिसके भन्दै प्रचार गरिएको उल्लेख गर्दै गुटको कुरा गर्नेहरूको प्रतिकार गर्न निर्देशन दिनुभयो।
अहिले हल्ला चलेको छ, तल तल यो ग्रुप बनेका छन्, त्यो ग्रुप बनेका छन् भन्ने। त्यो यो ग्रुप र त्यो ग्रुपको कुनै आवश्यकता छैन। यस्ता कुराहरूलाई तपाईँहरूले सुन्ने बित्तिकै यस्ता कुरा नगर्नुहोस् भन्ने जवाफ दिइहाल्नुहोस्। मेरो तपाईँहरूलाई आग्रह छ, फलानाका ग्रुप फलानाका ग्रुप, यसका ग्रुप उसका ग्रुप, यो कुरै छोडिदिनुहोस्। अर्को खेल हुन खोजिएको छ यहाँ। अब फलाना आउने अरे, फलाना आउने अरे, यस्तो यस्तो। पार्टीमा कुनै छलफलै भएको छैन, को महासचिव, को अध्यक्ष, को उपाध्यक्ष। अहिले महाधिवेशन घोषणै भएको छैन, महाधिवेशनमा के गर्ने सरसल्लाह भएको छैन, छलफल भएको छैन। अनि यो बाहिर बाहिरका हल्ला चलाएर पार्टीलाई कमजोर पार्न खोज्ने, पार्टी कार्यकर्ताको मनस्थिति बिथोल्न खोज्ने यस्ता दुष्प्रयासहरूलाई तपाईँहरूले सोझै इन्कार गर्नुहोस्, यस्ता खालका कुरा नगर्नुहोस् भनेर त्यस्ताहरूलाई जवाब दिनुहोस्। स्ट्याटसलाई पनि जवाब दिए हुन्छ। बाहिर पार्टीका आन्तरिक कुराहरू केही छन् भने पार्टीभित्र गर्नुपर्छ, पार्टीभन्दा बाहिर गएर फेसबुकबाट अथवा अरू सामाजिक सञ्जालबाट अथवा अरू कुनै इन्टरभ्यूबाट पार्टीलाई खुइल्याउने, होच्याउने, अपमान गर्ने त्यस्ता खालका कुनै कुराहरू हुन्छन् भने त्यो पार्टीको आन्तरिक मामला रहँदैन, बाहिर गएर गएको हमलासँग त्यसै गरी जवाब दिन्छ पार्टीले भन्ने कुरा म स्पष्ट पार्न चाहन्छु।
यस्तै अध्यक्ष ओलीले अहिले मैदानमा करिब 150 जनशक्तिले काम गरिरहेको बताउनु भएको छ। फ्लड लाइटको काम पनि जारी रहेको बताउनुभयो।
केही दिनमा ढिला भए पनि नयाँ ठूलो भव्य काम भइरहेको बताउनु भएको छ। यसले नेपालको क्रिकेटलाई माथिल्लो स्तरमा उठाउन, खेलाडीहरूको मनोबल बढाउन र देशको पनि इज्जत प्रतिष्ठा बढाउने बताउनुभयो।
150 जति कामदारहरू यहाँभित्रै क्रियाशील हुनुहुन्छ र अरू सम्बन्धित विभिन्न कामहरूका लागि बाहिर पनि क्रियाशील हुनुहुँदो रहेछ। 150 जसो क्रियाशील हुनुहुन्छ र अब फ्लड लाइटको लागि पनि उहाँहरूले काम गरिराख्नु भएको छ र यो प्याराफिट निर्माण गर्ने यो फर्स्ट फेजको यो प्रथम चरणको कामलाई वर्षक असारभित्रै सिद्ध्याउने गरी उहाँहरू लागिरहनु भएको छ। अब वर्षाले अलिअलि डिस्टर्ब त गर्ला, तर पनि अलिकति ढिलो त भएको छ। तर खुसीको कुरा के हो भने एउटा नयाँ ठुलो भव्य काम भइराखेको छ र यसले नेपालको क्रिकेटलाई माथिल्लो स्तरमा उठाउन, खेलाडीहरूको मनोबल बढाउन र देशको पनि एउटा इज्जत प्रतिष्ठा, एउटै राम्रो ग्राउन्ड छैन, क्रिकेट मैदान छैन भन्ने ठाउँमा, स्टेडियम छैन भन्ने ठाउँमा अब मैदान मात्रै होइन कि स्टेडियम सहितको हामीसँग क्रिकेट स्टेडियम नै छ हामीसँग भन्ने एउटा गौरव राख्न पाउने अवस्था मिलेको छ। र विश्वविद्यालयको पनि यसमा कन्ट्रिब्युसन छ। विश्वविद्यालयलाई धन्यवाद गर्नुपर्छ, राम्रो उसले सपोर्ट गरेको छ आदि इत्यादिका लागि। र विश्वविद्यालय पनि यो गौरवकै विषय हो। विश्वविद्यालयसँग आबद्ध भएर नै यसले काम गरिरहेको छ, खुसी लाग्छ।
हस्, thank you.
यस्तो अरू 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 नयाँ कुराहरू के छ नयाँ अहिले भवनहरू?
नयाँ पनि आउँदैछ, अरू विभिन्न रङ्गशालाहरू पनि निर्माण हुँदैछ।
हजुर।
प्रधानमन्त्री ओलीले नयाँ रंगशालाहरू पनि बनिरहेको बताउनु भएको छ। प्रधानमन्त्री ओलीले कार्यभार सम्हालेपछि गत वर्षको असार 31 गते पहिलो निर्णयका रूपमा 300 दिनभित्र उक्त क्रिकेट मैदानमा अन्तर्राष्ट्रिय स्तरको प्याराफिट र फ्लड लाइट जडान गर्ने घोषणा गरी निर्माणका लागि उच्च प्राथमिकता दिँदै आउनु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले खेलाडीहरू सम्पूर्ण नेपालीहरूलाई गौरव दिने पात्र भएको बताउनु भएको छ। काठमाडौँ स्थित शहीद रंगशाला राष्ट्रिय हृदय केन्द्रमा आइतबार नेपाली राष्ट्रिय महिला फुटबल टोलीका खेलाडीहरूको स्वास्थ्य परीक्षणका क्रममा आयोजित कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले खेलाडीले गौरव गर्ने गरी सबै नागरिकलाई एकै ठाउँमा जोड्न सक्ने बताउनुभयो। उहाँले अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा नेपाली खेलाडीहरू खेलेको खेल नेपालीहरूले आँखा नजिम्काई हेर्ने गरेको जिकिर गर्नुभयो।
विधिको शासन भएको देशमा मात्रै नागरिकहरू सम्मानित हुन्छन्। त्यसैले आम युवालाई प्रतिस्पर्धाको पद्धति विधिवत ढङ्गबाट अभ्यास गर्न खेलकुदले सिकाउँछ। समाज जोड्ने काम खेलकुदले गर्छ। यो राष्ट्रिय एकता प्रस्तुत गर्ने काम खेलकुदले गर्छ। नागरिकलाई एकै ठाउँमा गौरव गर्ने गरी खेलाडीले नागरिकलाई जोड्न सक्नुहुन्छ। नेपालको खेलाडी कुनै अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा जानुभएको छ र खेलिरहनु भएको छ भने त्यो लाइभ अवधिभरि त्यो आँखै नझिम्काइकन हामी नेपालीले हेरिरहेका हुन्छौँ। टेलिभिजनको स्क्रिनमा अगाडि बसेर तपाईँले गोल हान्न लाग्नुभयो भने हामी यहाँ उफ्रिरहेका हुन्छौँ। तपाईँसँग कुनै नाता त पर्दैन, निजी सम्बन्ध त केही छैन, देशको सम्बन्ध छ। तपाईँले जित्दा मेरो इज्जत बढ्छ भन्ने मलाई लाग्छ। त्यसैले तपाईँहरू त्यो गौरव दिने पात्र हुनुहुन्छ।
उहाँले खेल खेल्नका लागि खेलाडीहरूको स्वास्थ्य राम्रो हुनुपर्ने बताउँदै खेलाडीको स्वास्थ्य राम्रो बनाउन राज्यले सुविधा दिन जरुरी रहेको बताउनुभयो। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले मन्त्रालयबाट गरिने काममा कुनै पनि बहानामा कमजोरी नभएको दावी गर्नुभएको छ। आइतबार सिंहदरबारमा बसेको राष्ट्रिय सभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समिति बैठकमा बोल्दै उहाँले यस्तो दावी गर्नुभएको हो। उहाँले मन्त्रालयबाट हुने कार्य सम्पादनका लागि यो वा त्यो नाममा तथा यो वा त्यो विचारको नाममा कमजोरी नभएको बताउनुभयो।
रासायनिक मलको सहज व्यवस्थापन हुन सक्ने अवस्था अहिलेको हाम्रो उपलब्ध मलले सम्भावना छैन। 13 लाख टन बजारमा आवश्यकता छ, हामीसँग अति हुँदा 4.5 लाख टन मात्रै प्राप्त हुन्छ। त्यसकारण हामीले त्यो व्यवस्थापन गर्न सकेका छैनौँ। कारण के हुन सक्छ भन्दा आर्थिक रूपले नै हामी त्यो व्यवस्थापन गर्न सकिरहेका छैनौँ। आर्थिक रूपमा हामी चाहिँ मतलब के अरे रासायनिक मलका लागि जति व्यवस्थापन गर्न सक्नुपर्ने थियो त्यो सकेका छैनौँ। त्यसैले सहज व्यवस्थापन हुन सकेको छैन र बजारमा जुन ढङ्गको आलोचना भएको छ यसलाई हामीले स्वाभाविक रूपमा चाहिँ मतलब स्वीकार गर्दै प्राप्त भएका रासायनिक मललाई निष्पक्षताका साथ व्यवस्थापन गर्नका लागि हामीले प्रदेशलाई जिम्मेवारी सुम्पिएका छौँ। प्रदेश मार्फत प्रत्येक स्थानीय तहमा आवश्यकताका आधारमा 753वटै के अरे तपाईँको स्थानीय तहमा व्यवस्थापन गर्ने काम गरेको छ भएर मैले मन्त्रालयको तहबाट यति मात्रै भन्न चाहन्छु।
बैठकमा मन्त्रालयका सचिव डाक्टर गोविन्द प्रसाद शर्माले कृषि अनुदानलाई उत्पादनमूलक र पारदर्शी र अनुमानयोग्य बनाउनका लागि दुईवटा कार्यविधि बनाइएको बताउनुभयो। नेपाली कांग्रेसका सांसद विमलेन्द्र निधिले संसदीय प्रणालीको नियमअनुसार संसद सञ्चालन गर्न दिन प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रसँग आग्रह गर्नुभएको छ। आइतबार भक्तपुरमा शहीद राधेश्याम जोन्सेको 13औं पुण्यतिथिमा आयोजित स्मृति सभालाई सम्बोधन गर्दै उहाँले यस्तो आग्रह गर्नुभएको हो। उहाँले माओवादीकै हातमा संसद चल्न दिने वा नदिने भन्ने कुरा निर्भर रहेको बताउनुभयो। संसदीय प्रणालीमा आइसकेपछि संसदीय प्रणालीको नियमअनुसार संसद सञ्चालन गर्न दिन आग्रह गर्नुभएको छ। उहाँले भिजिट भिसा प्रकरणमा अख्तियारले अनुसन्धान गरिरहेको र छानबिन भइरहेको बेलामा राजीनामा माग गरेर संसद अवरुद्ध गराउनु राम्रो कुरा नभएको बताउनुभयो।
यो अहिले संसद अवरुद्ध छ, प्रतिपक्षले अवरुद्ध गरिरहेको हुन्छ। त्यो पनि मलाई लाग्छ अब यो अहिले यो घडीमा आएर माओवादीकै हातमा तपाईँको संसद चल्न दिने अथवा नदिने भन्ने रहेको छ। म के अपिल गर्न चाहन्छु, जस्तो राधेश्यामजीलाई बिना अर्थको निरर्थक उहाँको हत्या भयो, आखिर अन्तर्गत हत्या नै भयो, 10 वर्षपछि निधन भए पनि। त्यस्तै संसदलाई माओवादीकै तर्फबाट यो अवरोध गर्ने काम गर्नु भएन भनेर म माओवादीसँग गर्न। त्यहाँ छानबिन हुँदैछ, त्यहाँले छानबिन गरिरहेकै छ यो भिजिट भिसाको बारेमा। रासोपाको नेता जस्तो हुँदा पनि होइन, यो रासोपाको नेतालाई त छानबिन गर्दै गर्दा, अनुसन्धान गर्दै गर्दा पोलेकै थियो। रवि लामिछानेको घटनामा बोलेको कारणले तपाईँ यस्तो बोल्नुभएको छ, तपाईँ आफै किन गर्नुहुन्न भन्ने तर्क तपाईँको यसमा लागू हुँदैन, त्यो तथ्य नै छैन, त्यस कारणले यो तर्क पनि लागू हुँदैन। त्यस कारणले अहिले छानबिन भइरहेको अवस्थामा राजीनामा माग गरेर संसदलाई अवरुद्ध गराउनु राम्रो कुरा होइन। माओवादी नेताहरूलाई म आग्रह गर्न चाहन्छु, अपिल गर्न चाहन्छु, मैले समाचारमा आइरहेको हुन्छ लचक भएको छ अरे, खै कुन चाहिँ लचक भएको छ थाहा छैन। अब चाहिँ प्रतिनिधि सभा र संसदीय प्रणालीमा तपाईँहरू आइसक्नु भएको छ। संसदीय प्रणालीको नर्म्स अनुसार त्यसलाई सञ्चालन गर्ने कुरामा सहयोग गर्नु पर्यो भन्ने म अपिल गर्न चाहन्छु।
उहाँले राजा फर्काउने कुरा निरर्थक रहेको बताउनु भएको छ। नेपाली जनताले पटक पटक राजालाई साथ दिएको भन्दै जति साथ दिए पनि त्यसको बदलामा जनताको अधिकार खोसेर धोका दिनुभएको बताउनुभयो। नेपालमा राजतन्त्र नचाहिने भन्दै राजतन्त्र फर्कन नदिने बताउनुभयो। नेपाल टेलिकमको बिलिङमा भ्रष्टाचार गरेको अभियोगमा प्रबन्ध निर्देशक संगीता पहाडी, पूर्व प्रबन्ध निर्देशक सुनिल पौडेलसहित 18 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पहाडी पौडेलसहित 18 जना विरुद्ध आइतबार विशेष अदालतमा मुद्दा दायर गरेको हो। उनीहरूले नेपाल टेलिकमको बिलिङ प्रणाली मर्मत गर्न ठेक्का प्रणाली लम्ब्याएर भ्रष्टाचार गरेको आरोप अख्तियारले लगाएको छ। प्रतिवादी विरुद्ध 33 करोड 48 लाख रुपैयाँ बिगो माग दावी गरेको छ। बिलिङ प्रकरणमा 9 करोड 88 लाख रुपैयाँ हानि नोक्सानी गरेको देखिएकाले हानि नोक्सानी गरे बराबरको रकम असुल उपर गर्न समेत अख्तियारले माग दावी गरेको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आज सार्वजनिक सम्पत्तिको हिनामिना हानि नोक्सानी गरी गराई भ्रष्टाचार गरेको आरोपसहित नेपाल दूरसञ्चार कम्पनी लिमिटेडका तत्कालीन प्रबन्ध निर्देशक सुनिल पौडेल, प्रबन्ध निर्देशक सङ्गीता पहाडी लगायत 18 जनालाई प्रतिवादी बनाएर विशेष अदालतमा आरोपपत्र दर्ता गरेको छ। यसमा प्रतिवादीहरूलाई 33,48,17,430 रुपियाँ 7 पैसा बिगो कायम गरिएको छ। बिगोमध्ये खर्च भएको बिगो रु 9,88,41,956 रुपियाँ 85 पैसा प्रतिवादीबाट असुल उपर गर्न माग दाबी लिएको देखिन्छ। प्रस्तुत मुद्दामा नेपाल दूरसञ्चार कम्पनीको नयाँ बिलिङ प्रणाली खरिदमा अनियमितता भएको आरोपपत्रमा देखिन्छ।
2079 पुसमा भएको ठेक्का सम्झौता अनुसार चिनिया कम्पनी एसिया इन्फो नामक कम्पनीले वार्षिक करिब 65 करोड रुपैयाँका दरले 5 वर्षमा 3 अर्ब रुपैयाँ भन्दा बढी भुक्तानी पाउने स्थिति बनेको थियो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले कांग्रेसलाई बलियो बनाउन आवश्यक रहेको बताउनु भएको छ। आइतबार भक्तपुरमा शहीद राधेश्याम जोन्छेको 13औं पुण्यतिथिमा आयोजित स्मृति सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले जोन्छेको जीवनीबाट प्रेरणा लिएर कांग्रेसलाई बलियो बनाउनु पर्ने बताउनुभयो। शहीद जोन्छेको बारेमा अझै धेरै पुस्तकहरू लेखेर जनमानसमा पुर्याउनु पर्ने बताउनु भएको छ। उहाँको प्रेरणाबाट युवाहरूले धेरै कुराहरू सिक्न सक्ने जिकिर गर्नुभयो। आफूले मन्त्री बनाउन चाहेको भए पनि बनाउन नसकेको प्रति दुःख व्यक्त गर्नुभयो।
उहाँको यत्रो दुःखमा पनि उहाँकी धर्मपत्नी रजनी जोशीजीले जो उहाँको लागि यत्रो गर्नुभयो, गर्नु खोज्दै हुनुहुन्थ्यो, अझ पनि भोलिका दिनमा पनि उहाँलाई चाहिँ नि अझ म त मन्त्री बनाउन चाहन्थेँ उहाँलाई, तर मान्दैन अरू साथीहरूले। भोलिका दिनमा फेरि भन्नु होला के भयो र, तर उहाँको चाहिँ नि त्यो राम्रो काम गर्नुभएको छ भनेदेखिलाई उहाँलाई पनि हामी सबैले प्रोत्साहन गर्नुपर्दछ र उहाँका निम्ति अरू सबैलाई प्रेरणा मिल्दछ। यदि त भक्तपुरवासीहरूले, नेपाल, सम्पूर्ण नेपालले नै, काङ्ग्रेस पार्टीको नेपालले नै उहाँको निम्ति हामीले गऱ्यौँ भनेदेखिलाई अरूलाई पनि प्रेरणा मिल्नेछ कि पार्टीमा लाग्दाखेरि कमसेकम चाहिँ नि सम्मान हुन्छ भन्ने लाग्दछ। त्यस कारण पनि हामी सबैले उहाँका प्रति सम्मान मात्रै गर्ने होइन, उहाँका प्रति हामीले मात्रै गर्ने होइन, उहाँको चाहिँ नि योगदानको चाहिँ नि जो छ गर्दैछ प्रेरणा लिएर हामी चाहिँ नि हाम्रो पार्टीले अझ बलियो बनाउनुपर्छ भन्ने धारणा छ मलाई। धेरै समय म तपाईँहरूको लिन चाहन्न। यति भन्दै उहाँका प्रति हार्दिक हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
सभापति देउवाले शहीद जोन्छेको जीवनीबाट प्रेरणा लिन आवश्यक रहेको बताउनु भएको छ। हवस् त अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।